कम्युनिस्ट पार्टी एमालेको 11औं राष्ट्रिय महाधिवेशन भक्तपुरको सल्लाघारीमा हुन गइरहेको छ। उक्त कार्यक्रममा नेकपा एमालेका 77 जिल्लाका प्रतिनिधिहरू अगाडि बढिरहेका छन्। उक्त कार्यक्रम उक्त स्थानमा भव्य र सभ्य तरिकाले सञ्चालन गर्न गइरहेको छ। आदरणीय दर्शकवृन्द,
ट्र्याक बजाइदिनु होला। वसन्तको पैसा खोसेर यो गीतमा साथ दिनको लागि कलाकार।
एमालेको 11औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सम्पन्न गर्नको लागि स्टेज व्यवस्थित बनाइएको छ भने विभिन्न स्थानहरूबाट र्याली प्रवेश गर्न सुरु गरिसकेको छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन भव्य र सभ्य रूपमा अगाडि बढाउनको लागि भक्तपुरको सल्लाघारी स्थित मूल गेटबाट कार्यकर्ताहरू प्रवेश सुरु गरिसकेका छन्। आदरणीय दर्शकवृन्द,
हजारौँ तारा आकाशमा तर सूर्य नै
संकल्प गरेको छ, अठोट गरेको छ। मुलुकलाई प्रतिगमनतर्फ लैजाने षड्यन्त्रका विरुद्ध हामी अगाडि बढ्नेछौँ र प्रतिगमनलाई पराजित गर्नेछौँ र मुलुकलाई लोकतन्त्रको दिशामा अगाडि बढाउनेछौँ भन्ने सङ्कल्प र उद्घोषका साथ हामीले हाम्रो 11औं राष्ट्रिय महाधिवेशनलाई सङ्घर्ष र उत्सवको एउटा समारोहका रूपमा आयोजना गर्ने निर्णय गरेका थियौँ। आजको यो विशाल उपस्थितिले हाम्रो त्यो अठोटलाई, हाम्रो त्यो सङ्कल्पलाई सार्थक बनाएको छ। म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रिय कमरेडहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जसले नेकपा एमालेको आह्वानलाई समर्थन गरिकन यो भव्य समारोहमा उपस्थित भएर नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनलाई ऐतिहासिक रूपमा सम्पन्न गर्नका लागि प्रकारको भूमिका खेल्नुभयो, त्यसका लागि म पार्टीका तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्छु। नेकपा एमाले।
यसरी भक्तपुरको सल्लाघारीमा रहेको 128 रोपनी जग्गाको क्षेत्रफलमा भित्रको प्राङ्गण पूर्ण रूपमा नेकपा एमालेका जनवर्गीय सङ्गठन, नेकपा एमालेका शुभचिन्तक र नेकपा एमालेका प्रतिनिधिहरूले भरिएको थियो भने उक्त प्राङ्गणको बाहिरीपट्टिका सडकहरूमा पनि प्रशस्त मात्रामा नेकपा एमालेका कार्यकर्ताहरू, शुभचिन्तकहरू घुम्ने र त्यहाँबाट भित्रको दृश्यहरू अवलोकन गरिरहेका थिए। आदरणीय दर्शकवृन्द, यसरी उक्त कार्यक्रमलाई टार्गेट गरेर विभिन्न व्यापारीहरूले सुन्तला सँगसँगै बदम सँगसँगै विभिन्न प्रजातिका फलफुलहरू बिक्री वितरण गरिरहेका छन् भने उक्त कार्यक्रमले साँच्चीकै रौनक दिएको छ। व्यापारीहरू पनि खुसी भएका छन्। कार्यकर्ताहरू पनि उक्त कार्यक्रमलाई ध्यानमा राख्दै यता आफूले पनि बदम र विभिन्न फलफुलहरू खाइरहेको दृश्य यहाँहरूलाई देखाउन चाहन्छौँ। आदरणीय दर्शकवृन्द, यो नेकपा एमालेको व्यवस्थित र सुशासन र नीतिविधिको कार्यक्रमलाई अगाडि बढाउनको लागि यो एक झलक यहाँहरूको बिचमा हामी देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द,
सुशीला कार्कीको पहिलो काम भयो जननिर्वाचित संसदको हत्या गर्नु। आज यो प्रकारको विषम परिस्थितिमा तपाईँहरूको राष्ट्रिय महाधिवेशन जनताबाट निर्वाचित पार्टीहरूले सरकार चलाउँछन्, संसद चलाउँछन्, तर गोप्य रूपमा त अर्कैले चलाउँदो रहेछ। गोप्य रूपमा हामीले देख्यौँ आज
देशका विभिन्न ठाउँबाट नेकपा एमालेको झन्डासहित भव्य तरिकाले चौतर्फी चोकबाट र्याली भित्रिसकेको छ। उक्त र्यालीको रौनकले भित्रका प्राङ्गणमा भएका सम्पूर्ण नेकपा एमालेका प्रतिनिधिहरूले स्वागत गरिरहेका छन् भने मञ्चबाट विभिन्न खालको नृत्य र विभिन्न खालको स्वागत गीतहरूको पनि पूर्व तयारी भइरहेको छ।
अह एमालेलाई अब रोक्न नखोज। समृद्ध नेपाल सुखी नेपालीको अभियानमा नेकपा एमाले अगाडि बढिसक्यो। यो सूर्यको तापले प्रत्येक नेपालीहरूले न्यानो प्राप्त भइसकेको छ। अब एमालेका नीति र सिद्धान्तहरूबाट देश निर्माण गर्ने अभियानलाई अब कसैले पनि रोक्न सक्दैन। यस्तै यस्तै सन्देशमूलक सङ्गीत थियो यहाँहरूको लागि। यहाँले ताली बजाइरहनु भएको छ, कलाकारहरूलाई हौसला बढाइरहनु भएको छ।
अमृतजी एक मिनट, एकै मिनट। पछाडिबाट निकै ठुलो जुलुस यो उद्घाटन समारोहमा आउँदैछ। त्यो जुलुसको स्वागतमा जोरदार ताली बजाइदिनु हुन म हार्दिक आग्रह गर्छु उपस्थित सबैलाई, र हात हल्लाएर स्वागत गरिदिनु हुन पनि आग्रह गर्दछु।
एकचोटि सबै कमरेडहरू उठेर ताली बजाइदिनुको लागि र हात हल्लाइदिनको लागि आग्रह गर्न चाहन्छु। यतादेखि त्यतासम्म, वरदेखि परसम्म हाम्रो।
झाँकी समूहहरूलाई यो दक्षिणतिरको गेटमा पङ्क्तिबद्ध भएर बस्न आग्रह गर्छु। कार्यक्रम सुरु हुने बित्तिकै उहाँहरूको झाँकी यहाँबाट अगाडि बढ्ने भएको हुनाले तयारीमा क्युमा बस्नका लागि आग्रह छ कलाकार साथीहरूको।
विश्वबाट घुम्टो ओढेर यो सुन्दर।
जय मधेस, जय देश। आदरणीय साथीहरू, अत्यन्तै ऐतिहासिक क्षणमा हामी यहाँ उपस्थित भएका छौँ। भाद्र 23 र 24 गते जुन एउटा विद्रोह भयो र त्यसपछिको जुन विध्वंस भएको थियो, तत्पश्चात नेपालमा पहिलो भव्य र ऐतिहासिक कार्यक्रम नेकपा एमालेको 11औं महाधिवेशन हुन गइराखेको।
केपी ओलीलाई त देशले नै उहाँ अलिकति खराब मान्छे भनेर भनिरहेछ, जेनजी आन्दोलनलाई दबाएको भन्ने आरोप छ, फेरि किन केपी ओली नै चाहियो?
जसले काम गर्छ, जसले देशको सार्वभौम सत्ता बचाउँछ, पार्टीलाई जोगाउँछ, त्यसलाई खराबै भन्छन्। बाहिरको तत्त्वहरूसँग मिल्नेलाई राम्रो भन्छन्। अनि नेकपा एमालेको शिर जो के अरे झुक्न नदिने अनि नेपालको शिर झुक्न नदिने नेता भएर, विकास प्रेमी भएर, त्यही भएर केपी ओलीलाई नराम्रो भन्छन्। उनीहरूलाई केपी ओलीले गरेका विकासहरू मन परेका छैनन्, किनकि अझ नेकपा एमाले लोकप्रिय हुन्छ कि भन्ने डरले गर्दाखेरि मन नपरेर केपी ओली नआएपछि नेकपा एमालेलाई हताभङ्ग पनि गर्न सकिन्छ, भित्र हामी पनि छिर्न सक्छौँ भन्ने खालका विपक्षी तत्त्वहरूका ती दुष्प्रयासहरूले गर्दाखेरि केपी ओलीलाई नराम्रो भन्छन्। तर केपी ओली भनेको देश र जनताको लागि के अरे नेपालको एकदम राम्रो नेता हुन् भन्ने हामीलाई लाग्छ।
लोकतन्त्रमा फर्काएर छोडिन्छ, संसद पुनर्स्थापना गराएर छोडिन्छ। हामी यहाँ उपस्थित भएको यो समुदाय एउटा थोपा मात्रै हो। एमालेलाई होच्याउने जिस्क्याउने काम कसैले नगरोस्। समाप्त पार्ने इच्छा त मनबाट सधैँका लागि हटाइदिए हुन्छ। यो मानिसहरूको भिड मात्रै होइन, यो एउटा आन्दोलन हो, एउटा अभियान हो, देश जोगाउने अभियान हो। नेकपा एमाले। प्रिय कमरेडहरू र साथीहरू, यस जटिल परिस्थितिमा अनेक चुनौतीहरूको सामना गर्दै आफ्नो गन्तव्यतर्फ दृढता र सक्रियताका साथ अगाडि बढौँ। अहिले तत्कालका लागि अनधिकृत र असंवैधानिक सिफारिसमा विघटित प्रतिनिधि सभाको पुनर्स्थापना, संवैधानिक सरकार गठन र त्यसपछि ताजा जनादेशबाट नयाँ प्रतिनिधि सभा निर्माण गर्ने बाटोमा अगाडि बढौँ। वर्तमान असंवैधानिक सरकारले जालझेल र प्रतिशतको बाटो लिएको छ। त्यसका लागि एकातिर निर्वाचनको हल्ला गर्ने, अर्कोतिर निर्वाचन बिथोल्ने, सरकार जेनजी सम्झौता जस्ता नाटक मञ्चन गरेर, यो बिल्कुल नाटक हो, अनधिकृत हरकत हो र यो देशलाई विडम्बनातर्फ लाने गम्भीर षड्यन्त्र हो। र यस्ता नाटक मञ्चन गरेर लोकतन्त्रलाई रोक्ने वातावरण सिर्जना गर्ने अनेक प्रपञ्चहरूको यो सरकार जालो बनिरहेको छ। यस स्थितिलाई तोडेर संविधानलाई पुनः लिकमा फर्काउनु छ, जहाँ नेपाल सुरक्षित होस्। साथीहरू, सुरक्षित नेपालको पहिलो शर्त हो हामी बीचको एकता। एक एमाले अर्को एमालेसँग हात मिलाउनु, मन जोड्नु। हामी 11औं महाधिवेशनमा छौँ। यसको अङ्क 11लाई एकछिन ध्यान दिएर हेरौँ। 11मा दुईवटा एक हुन्छन्, तर छुट्टा छुट्टै टाढा टाढा उभिएका एक होइनन्। एउटै लाइनमा एउटै दिशातिर फर्किएका, एउटै लक्ष्य बोकेर उभिएका एक एक हुन्। त्यसैले हामी प्रत्येक एक एमाले अर्को एकसँग हात मिलाउँदा छुट्टा छुट्टै एक रहँदैनौँ, एउटै 11 बन्छौँ, बलियो शक्ति बन्छौँ। एक एमाले र अर्को एमाले छुट्टिए, रिसाए, एक अर्कामाथि घात प्रतिघात गरे, हामी साधारण एक एक र एक मात्रै रहनेछौँ। तर एउटाले अर्काको हात समायो, मन मिलायो, हामी एक एक 11 बन्छौँ। हामी 11 बन्दै अघि बढ्यौँ भने यो 11औं राष्ट्रिय महाधिवेशन साँचो अर्थमा सफल हुनेछ। एउटा कुरा म भन्न चाहन्छु, सरकारले सुन्ने गरी, देशले सुन्ने गरी अन्तमा म भन्न चाहन्छु, यो उपस्थिति, यो जनसागर जो नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रमा भक्तपुर सल्लाघारीको तीन कुनेमा देखा परेको छ, यो मानिसहरूको भिड मात्रै होइन, यो एउटा आन्दोलन हो, एउटा अभियान हो, देश जोगाउने अभियान हो, लोकतन्त्र जोगाउने अभियान हो, विकासको अभियानलाई अगाडि बढाउने अभियान हो र यो प्रतिगमनका विरुद्ध जुझ्ने आन्दोलन हो। यसलाई कसैले गल्तीले पनि अन्डरमाइन नगरोस्। मैले अघि नै भने, नेकपा एमालेको समग्र शक्तिको अगाडि हामी यहाँ उपस्थित भएको यो समुदाय एउटा थोपा मात्रै हो। एमालेलाई होच्याउने जिस्क्याउने काम कसैले नगरोस्। समाप्त पार्ने इच्छा त मनबाट सधैँका लागि हटाइदिए हुन्छ। म भन्न चाहन्छु, देशलाई लोकतान्त्रिक बाटोमा, लोकतन्त्रमा फर्काएर छोडिन्छ, संसद पुनर्स्थापना गराएर छोडिन्छ। संविधान मिचिएको छ, त्यसलाई संविधानलाई ट्र्याकमा फेरि ल्याएर छोडिन्छ। यो नेकपा एमालेको सङ्कल्प हो, नेकपा एमालेको 11औं महाधिवेशनको सङ्कल्प हो। म सबै साथीहरूलाई यस सङ्कल्पमा आत्मविश्वासका साथ लाग्न हार्दिक आग्रह गर्न चाहन्छु र अन्त्यमा भन्न चाहन्छु, तपाईहरूले के भन्नुपर्छ, तपाईहरूले जोरदार ढङ्गले भन्नुहोला, मैले पनि भन्छु, नेकपा एमाले। आवाज सबैतिरबाट अलिक जोरदार ढङ्गले आएन। नेकपा एमाले, नेकपा एमाले। सबैलाई शुभकामना, धन्यवाद।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो मन्तव्यसहित आजको उद्घाटन समारोह भक्तपुरको सल्लाहगारीमा समापन भएको छ भने 2082 मङ्सिर 28 गते काठमाडौँको भृकुटी मण्डपमा बन्द सत्र सञ्चालन हुने भएको छ। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद, अभिवादन व्यक्त गर्न चाहन्छु।